दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय सरकारले भ्रष्टाचारीलाई बचाउने र सरकारले नै भ्रष्टाचारीहरूलाई बचाउने र निर्दोषहरूलाई थुन्ने गरेको भनेर यति बेला जताततै आरोप सरकारले खेपिरहेको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे पनि महत्त्वपूर्ण जानकारी छ। तर दर्शक महानुभावहरू, प्रश्न उठेपछि राजीनामा दिनुपर्दछ भन्दै सदनमा उपदेश दिने रमेश लेखक आज दिनकै लाखौं भ्रष्टाचार काण्डमा फँसेका छन्। रवि लामिछानेलाई थुनामा पठाउँदा सर्वोच्च अदालतले के के लियो त नौ आधार, यसबारे पनि विशेष रिपोर्ट छ। जताततै यति बेला भ्रष्टाचारीहरूको हालीमुहाली छ भनेर ओली सरकारमा चर्को आलोचना भएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यसैबीच सर्वोच्च अदालतको आदेशपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालयको र केन्द्रीय समितिको बैठक बोलाएको छ। आज के फैसला गर्ला त यसबारे महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री केपी शर्मा ओली बौला हुन्, उनको दिमाग चेक गर्नुपर्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले किन सामाजिक रूपमै अर्थात् सार्वजनिक रूपमै भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसा प्रकरणमा हुने मानव तस्करीमा गृह प्रशासनकै संलग्नता रहेको आरोप छ कि अब रवि लामिछाने थुनामा भएपछि अब सरकार ढल्छ त ओली सरकार या ओलीको सपना र गगन थापा लगायतका नेताहरूको सपना पुरा भयो त यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। तिनकुने घटना प्रकरणमा रविन्द्र मिश्र, राजावादी लगायत दुर्गा प्रसाई बारे के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले किन राजावादीलाई धुलो पिठो बनाउँछु भन्दै चेतावनी दिए त नेकपा एमाले माथि आक्रमण, माओवादीले आक्रमण गरिरहेको नेता शङ्कर पोखरेलले किन बताए त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेको थुना सम्बन्धी लिएर सामाजिक सञ्जाल र सञ्चार माध्यममा न्यायाधीशहरूको मानमर्दन नगर्न किन सर्वोच्च अदालतले धम्की दियो त यसबारे पनि विशेष रिपोर्ट छ। र यस्तै धेरै समाचार छन्, आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको भनेर ओली सरकारमाथि गम्भीर आरोपहरू लागेको छ। यसमाथि पनि सहकारी ठगी प्रकरणमा रवि लामिछाने जेलबाट निस्किन नपाएपछि उनका समर्थकहरू आक्रोशित बनेका छन्। ओली सरकारले विभिन्न सहकारी काण्डमा फँसेका नेकपा एमाले र नेपाली काङ्ग्रेसकै नेतृत्वहरूलाई समर्थन गरेर उनीहरूलाई बचाएपछि रवि लामिछाने निर्दोष भएको अवस्थामा पनि उनीमाथि प्रतिशोध साधेर उनलाई जेल पुर्याइएको भन्ने आरोप समेत लाग्ने गरेको छ। दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण जानकारी छ। रवि लामिछाने यति बेला थुनामा किन पठाइयो, रवि लामिछाने प्रति किन प्रतिशोध यति धेरै साधियो भन्ने आवाज पनि उठेको छ। यसैबीचमा दर्शक महानुभावहरू, प्रश्न उठेपछि राजीनामा दिनुपर्दछ भन्दै सदनमा कुर्लिने रमेश लेखकमाथि नै भ्रष्टाचार गरेको गम्भीर आरोप लागेको छ। तर अहिलेसम्म उनले पदबाट राजीनामा दिएका छैनन्। दर्शक महानुभावहरू, यसैबीच अहिलेका गृहमन्त्री रमेश लेखक काङ्ग्रेस प्रतिपक्षमा हुँदा प्रमुख सचेतक थिए। त्यतिबेला उनी मन्त्रीहरूमाथि प्रश्न उठेपछि राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्छ भन्दै सांसदमा वकालत गर्ने थिए। सम्भवतः उनकै कारणले रवि लामिछाने दर्शक महानुभावहरू गृहमन्त्री पदबाट सत्ताच्युत हुनु परेको थियो। यसैबीच खास गरेर रासपा सभापति एवं तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नाम सहकारी ठगी प्रकरणमा जोडिएपछि रमेश लेखक पटक पटक यस्ता माग गरेर कुर्लिएका थिए। अहिले भिजिट भिसा प्रकरणमा पनि दर्शक महानुभावहरू विदेश पठाउँदा अवैध हुने अवैध असुलीको सेटिङ गृह मन्त्रालयमै भएको भन्दै सार्वजनिक रूपमा प्रश्न उठेको छ। तर उनी यति बेला मौन छन्। उनी किन मौन छन् दर्शक महानुभावहरू? यति बेला उनी सत्तामा छन्। सत्ता बाहिर हुँदा उनले सदनमा दिएका केही नैतिकताका अभिव्यक्तिहरू यस्ता छन्।
2080 फागुन 24मा कुनै मन्त्रीमाथि यदि अनुसन्धान प्रारम्भ भयो, कुनै ठाउँबाट प्रश्न उठ्यो भने त्यो मन्त्रीले राजीनामा गर्नुपर्दछ। यस अगाडि प्रतिपक्षमा रहनुभएका साथीले पनि स्थापित गर्नुभएको छ, अब के गर्नुहुन्छ उनले भनेका थिए। यसैबीच 2080 चैत 2 मा सदनमा स्थापित भइसकेको छ। यदि कुनै माननीय मन्त्री कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य जो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन, यो गृहमन्त्रीले भनेका हुन्। यसैबीच 2080 चैत्र 6 गते उनले भने, यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको छ कि कुनै पनि माननीय मन्त्री यदि कुनै अनुसन्धानको घेरामा आउनु भएको प्रश्न उठ्यो, राज्यको कुनै निकायले यदि अनुसन्धान गर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी पदमा रहन पाउनुहुन्न, रहनुहुन्न। त्यसकारण गृहमन्त्रीले राजीनामा गर्नुपर्दछ, रवि लामिछानेको हकमा उनले भने। यसअघि रामशरण महत अर्थमन्त्री भएका बेला विदेशी पैसामा खाता छ भन्ने प्रश्न उठ्दा उनले राजीनामा दिएको इतिहास यही सांसदमा छ। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदाको बेला बोल्दा केही कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेपछि उहाँले राजीनामा दिनुभएको इतिहास पनि छ। माननीय गोकुल प्रसाद बास्कोटाजी माथि प्रश्न उठ्दा छानबिनका लागि राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुभएको यसै सांसदको इतिहास हो। पछिल्लो समय जनार्दन शर्मा अर्थमन्त्री हुँदा बजेटबारे प्रश्न उठ्यो, उहाँले राजीनामा गर्नुभयो र उहाँ छानबिनको समितिमा आउनुभयो। दर्शक महानुभावहरू, यो हालका गृहमन्त्री रमेश लेखकले भनेका हुन्। तिनै रमेश लेखकमाथि दिनको 50 लाख रुपियाँ नागरिक बेचेको भनेर उठाउने गरेको नेक्ससमा रहेको भनेर आरोप पनि लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, भ्रष्टाचारीलाई कहिलेसम्म बचाउँछ सरकार भनेर प्रश्न उठाउने बेला आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा पठाउँदा सर्वोच्च अदालतले 9वटा आधार लिएको छ। एकमा टिभीको व्यवस्थापनमा संलग्न देखिए, दुईमा सुप्रिमबाट 2 करोड ऋण लिएको देखियो, तीनमा ऋणबारे थाहै थिएन भनेको खण्डित भयो, चारमा ऋण लिने काममा सुरुदेखि नै संलग्न भएको देखियो, पाँचमा सहकारीकै ऋण सेयर हालेको पो भेटियो, छमा उनले कम्पनी छोडे पनि चेक काटिरहे, सातमा अरू प्रतिवादीहरूले पनि नाम पोलिरहेका छन्, आठमा खाता सञ्चालन नै थाहा पाउने हुन्छ नपाउने हुन्छ र नौमा कसुरदार रहेनछन् भन्न मिलेन। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले दिएको सर्वोच्चले लिएका यी 9वटा आधार हुन्। यसमध्ये तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी सचिवालय र केन्द्रीय समितिको बैठक बोलाएको छ। पार्टी सभापति रवि लामिछानेको सम्बन्धमा सर्वोच्च अदालतबाट आएको आदेशका सम्बन्धमा बैठकमा छलफल हुने बताइएको छ। दिउँसो 3 बजे पार्टी सचिवालयको भर्चुअल बैठक र 4 बजे केन्द्रीय समितिको भर्चुअल बैठक बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। आइतबार भोलि दिउँसो 2 बजे पार्टी कार्यालयमा केन्द्रीय समितिको बैठक बस्नेछ। सर्वोच्च अदालतले शुक्रबार पार्टी सभापति रवि लामिछानेको सम्बन्धमा आदेश जारी गरेपछि राजसपाको केन्द्रीय सचिवालयको आकस्मिक भर्चुअल बैठक बसेको थियो। उक्त बैठकले आज र भोलिका लागि बैठक बोलाएको छ। अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब जेल गएका छन् र उनी बाहिर नपाउने आउन नपाउने भएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकगण, यसैबीच यता नेकपा एमाले नेतृत्वमाथि माओवादीले आक्रमण गरिरहेको शङ्कर पोखरेलले बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले र पार्टीको नेतृत्वलाई नेकपा माओवादी केन्द्रले आक्रमण गरिरहेको आरोप लगाएका छन्। कास्कीमा राष्ट्रिय युवा सङ्घ नेपालको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उनले सो टिप्पणी गरेका हुन्। नेकपा एमाले पार्टी र पार्टीको नेतृत्वमा हमला गर्ने काम माओवादीले गरिरहेको उनले बताएका छन्। आज हाम्रो पार्टीका विरुद्धमा जुन प्रकारको माओवादी घेराबन्दी र आक्रमण भइरहेको छ, कसका तर्फबाट भइरहेको छ भन्ने कुरालाई हामीले विश्लेषण र विमोचन गर्ने भने हो भने सबैभन्दा धेरै हाम्रो पार्टी, हाम्रो पार्टीका नेतृत्वको विरुद्धमा नेकपा माओवादी र तिनका कार्यकर्ताहरू अत्यन्त आक्रामक रूपमा प्रस्तुत भइरहेको पाउने गर्दछौँ, उनले बताएका छन्। उनको उद्देश्य नै नेकपा एमालेलाई कमजोर र समाप्त पार्नु रहेको उनको भनाइ थियो। अहिले सरकारले बिग्रिएको नेपालको अर्थतन्त्र सुधार गरिरहेको उनले दावी गरे। हाम्रो पार्टी र हाम्रो पार्टी नेतृत्वका विरुद्धमा जुन हमला भइरहेको छ, जुन प्रकारको घेराबन्दी र आक्रमण भइरहेको छ। त्यसबाट हामीले कुरा बुझ्नु पर्दछ भन्ने हाम्रा विरोधीले जुन हिसाबले हाम्रो विरोध गरिरहेका छन् त्यो आलोचनाको अन्यर्थ के हो भन्ने कुरा बुझ्नु पर्दछ। जसको ध्येय उद्देश्य नै नेकपा एमालेलाई कमजोर र समाप्त पार्ने रहेको छ, उनीहरूले गर्ने आलोचनाबाट हाम्रो पार्टी पङ्क्ति उत्तेजित उद्वेलित हुनु हुँदैन, महासचिव शङ्कर पोखरेलले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीलाई धुलो पिठो बनाउने घोषणा गरेका छन्। यसअघि रवि लामिछानेलाई ठ्यान लगाउने र क्राप झ्याप पार्ने चेतावनी दिएका प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीलाई अब धुलो पिठो पार्ने भएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको हक अधिकार र मुलुकको स्वाधीनता जोगाउँदै सबै खाली प्रतिगमन रोक्न एमाले सदैव अग्रपन्थीमा रहने बताएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटनमा बोल्दै उनले जनताको कुण्डलीमा राजतन्त्र फर्किने कुनै सम्भावना नभएको भन्दै यस्ता सपना नदेख्न चेतावनी दिएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति जगमान गुरुङले पूर्व राजा ज्ञानेन्द्र शाहको कुण्डली हेरेर राजतन्त्र फर्किने हल्ला फैलाइएको उल्लेख गर्दै उनले भने, पूर्व राजाको कुण्डली मात्रै हेरेर हुँदैन, जनताको कुण्डली हेर्नु पर्दछ। ज्योतिषहरूले मेरो कुण्डली हेरे पनि हुन्छ। राज सिंहासनको कल्पना अब हुन्न। नेपाली जनताले फालिसकेको राजतन्त्र अब फर्किन्न। राजतन्त्र विरुद्ध लडेका हामी यस देशमा छँदैछौँ। प्रतिगमनका व्यस्त त्यस्ता सपना नदेख्न म आग्रह गर्दछु तथा चेतावनी दिन्छु, ओलीले भने। प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टरको सुविधा दिने जस्ता उत्तौलो कुरा गरेका छन्। म भन्न चाहन्छु, कुनै पनि प्रतिगमनको कुचेष्टालाई धुलो पिठो बनाइन्छ। त्यस्ता प्रयास रोक्ने अग्रगाम युवा सङ्घ आउनुपर्छ। उनले कुनै पनि समय हामी त्यस्ता प्रयासलाई नियन्त्रण गर्न अगाडि बढ्नुपर्ने हुन्छ। तयारी अवस्थामा रहन सबैलाई आग्रह गर्दछु, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?